नमस्कार सबैजनालाई। साथीहरू, एकैछिन यो तस्बिरहरू हेर्नुहोस् त। यो तस्बिरमा खुनखार गायक अर्थात् अब गायकको रूपमा पनि हामीले चिन्न पाउने भयौँ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली अर्थात् उखाने बाजे भनेर पनि चिनिन्छ, उखाने बा भनेर पनि चिनिन्छ। आज म उखाने बाले पाने जहाजको विषयमा चाहिँ अलिकति थोरै 15 करोड बजेट छुट्याएको विषयमा पनि तपाईँहरूसँग थोरै जोड्ने छु र यो मेरो पछाडिको यो दृश्य देखाउन चाहन्छु। यो दृश्य हो, म एक सीपोर्टमा हिजो थोरै भिजिट गरेको थिएँ। यो पाने जहाज केपी ओलीकै भाषामा भन्ने हो भने यो पाने जहाज यहाँ यसरी राखिएको छ। यो जुन पाने जहाज हो यसको विषयमा म केही संक्षिप्त तपाईँहरूलाई भनाइ पनि राख्नेछु। आखिर नेपालमा पाने जहाजको बजेट किन छुट्याइएको छ र कहाँ चल्छन् त पाने जहाजहरू, यस विषयमा पनि अलिकति तपाईँलाई म छोटो जानकारी गराउनेछु। अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अब गायक बन्दैछन्। म गगन कुमार थापालाई पनि भन्न चाहन्छु, प्रधानमन्त्री प्रचण्ड भएको बेला प्रधानमन्त्री प्रचण्ड कार्यक्रममा गएर भाग लिएर गएको, विभिन्न कार्यक्रमहरूमा उपस्थित भएको हाम्रो प्रधानमन्त्रीलाई कति फुर्सद भएको भनेर बोल्ने गगन कुमार थापा उर्फ गगने, यो केपी शर्मा ओलीले अब सिङ्गर बन्दै गर्दाखेरि केही बोल्लान् कि नबोल्लान्, यो पनि तपाईँहरूमाझ म गगन कुमार थापालाई कमेन्ट मार्फत सोधिदिन अनुरोध गर्न चाहन्छु। र बाँकी प्रसङ्ग यो जो पाने जहाज छ, यो पाने जहाज हो कि साउदी अरेबिया, जहाँ चाहिँ यस्ता खालका चाहिँ यी पोर्टहरू भनौँ न, यहाँ यी पोर्टहरूको कुनै पनि अर्थ छैन। यी पोर्टहरू सामान्य नागरिकहरूले आफूले चाहेको बेला समुद्रमा लगेर घुम्न सक्छन्, डुल्न सक्छन्, रमाइलो गर्न सक्छन्। तर यही पाने जहाजको बहानामा केपी शर्मा ओलीले 15 करोड रुपियाँ अर्थात् नेपालको पाने जहाज कहाँ चलाउने भनेर छुट्याएका होलान् त ती भुसडिग्रे कार्यकर्ताहरूलाई पालन पोषण गर्ने पैसा। अब यस विषयमा चाहिँ तपाईँहरूले गम्भीर भएर केपी शर्मा ओलीलाई प्रश्न गर्नुपर्ने समय आइसकेको जस्तो मलाई लाग्छ। त्यस्तै माननीय गृहमन्त्री, पूर्व गृहमन्त्री रवि लामिछाने सार्वजनिक बस चढेका छन्। उनी बस चढ्दाखेरि त्यहाँ चाहिँ निकै युवतीहरू खुसी हुँदै यहाँ बस्नुहोस् वहाँ बस्नुहोस् भनेर तानातान गरेको यो दृश्य पनि देखाउन चाहन्छु। यो दृश्य पनि निकै रमाइलो छ। पूर्व गृहमन्त्री रवि लामिछाने निकै जोसका साथ महानगरको यात्रा गर्दै हुनुहुन्छ र सम्भवतः रासोपाका प्राय नेताहरू अब सार्वजनिक बस चढ्ने चाहिँ एउटा गतिले चाहिँ निर्णय गर्नुभएको रहेछ। यो निकै राम्रो पक्ष पनि हो। यो यसो गर्दै जाँदाखेरि आम सर्वसाधारण जनताहरूले पब्लिक बस चढ्दाखेरि कस्ता खालका चाहिँ समस्याहरू भोग्नुपर्छ, बाटाहरू कस्ता छन्, त्यहाँ जनताहरू कसरी चाहिँ आफ्नो यात्रा गर्छन्, यो पनि राम्रो अध्ययन हुनु एउटा सांसदको लागि निकै महत्त्वपूर्ण जस्तो मलाई लाग्छ। र यहाँ चाहिँ थुप्रै युवतीहरूले सेल्फी खिच्ने काम पनि भएको छ र रवि लामिछानेलाई देख्दा धेरै चाहिँ व्यक्तिहरू निकै चाहिँ आकर्षित हुनुपर्ने देखिन्छ, आकर्षित हुने नै गर्छन्, किनभने रवि लामिछाने निकै पपुलर हुनुहुन्छ, धेरैले माया गर्नुभएको छ र उहाँको यो कामलाई चाहिँ एकपटक हामी सबैजनाले स्लोट चाहिँ गर्नै पर्छ। एउटा सांसद, पूर्व गृहमन्त्री, त्यो पनि कुनै किसिमको चाहिँ प्रोटोकल बिना, सुरक्षा बिना यसरी सार्वजनिक बसमा चढेर सरर हिँड्दाखेरि लाग्छ जनताले चाहेको र जनताले खोजेको नेता रवि लामिछाने जस्तै हुनुपर्छ, बालेन शाह जस्तै हुनुपर्छ जस्तो लाग्छ मलाई। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ कृपया सबैजनाले सेयर गरिदिनु होला। र उखाने केपी ओली यति बेला सिङ्गर बनिरहेको यो तस्बिर पनि म तपाईँहरू माझ राखिदिन चाहन्छु र उखाने केपीलाई के भन्न चाहनुहुन्छ तपाईँले हाम्रो भिडियोमा एउटा मिठो कमेन्ट छोड्नु होला। र रवि लामिछाने जो सार्वजनिक बस चढेर गएको विषयमा पनि केही अब विवादै गर्नेले, विरोधै गर्नेले त गर्न सक्छन्। तपाईँलाई यो भिडियो कस्तो लाग्छ, उहाँको यो काम, तपाईँले आफ्नो एउटा मिठो प्रतिक्रिया राख्नुहोला भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।